Hello, good morning. Welcome back to the best preparation. Today, I've come with a topic that's very practical for our daily conversation. Daily conversation को लागि एकदमै practical, व्यवहारिक खालको टपिक लिएर आएको छु। र आजको टपिकमा चाहिँ कस्तो खालको भने, मलाई लाग्छ तपाईले यसो गर्नुपर्छ, मलाई लाग्दैन कि तपाईले त्यो पासपोर्ट बोक्नुपर्छ भनेको तपाईले पासपोर्ट बोक्नुपर्छ जस्तो मलाई लाग्दैन। यस्तै यस्तै व्यवहारिक कुराहरू छन् आजको टपिकमा। Okay, now let's see the first slide. यहाँ स्ट्रक्चर दिएको छ। I think we should or I should or you should, कुनै पनि हुन सक्छ। मलाई लाग्छ हामीले यस्तो गर्नुपर्छ, मलाई लाग्छ मैले यसो गर्नुपर्छ, मलाई लाग्छ मैले यसो गर्नुपर्छ, मलाई लाग्छ हामीले यसो गर्नुपर्छ। सल्लाह गर्नको लागि पनि अथवा आफै कन्फर्म हुनको लागि पनि यो खालको सेन्टेन्सहरू हामी धेरै बोल्छौँ क्या। अब तपाईँ कहीँ जान प्याकिङ गर्दै हुनुहुन्छ भने पनि तपाईँले मलाई लाग्छ हामीले टेन्ट चाहिँ बोक्नुपर्छ है, त्यहाँ भरे टेन्ट हाउस बनाएर बस्नुपर्ने पनि हुनसक्छ। होटलहरू धेरै बिजी हुने सिजन हो यो, सल्लाह हो, मलाई लाग्छ। अब त्यही अर्को साथीले भन्छ मलाई चाहिँ त्यस्तो लाग्दैन, हामीले टेन्ट बोक्नुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन है साथी, किनभने त्यहाँनेरि अहिले धेरै होटलहरू बनेका छन्, त्यहाँ पाइन्छ अरे। यसरी छलफल गर्छौँ, कुराकानी गर्छौँ, त्यसको लागि नै हो यो। र यहाँ V1 should पछाडि V1 आउने भएकोले V1 दिएको हो। अब I think, अब तपाईँले कसैलाई भन्नु पर्यो मलाई लाग्छ तिमीले इङ्ग्लिस इम्प्रुभ गर्नुपर्छ, I think you should improve your English. Okay, अब म के बोकेर जानु पर्ला इन्टरभ्यूमा भन्यो, I think you should take your passport, you should take your original documents बोक्नुपर्छ। ओके, अब let's see the examples. Very beautiful picture of Dubai. Dubai, you know, Dubai, Dubai, Dubai. I think I should go to Dubai first. I have some friends there. मलाई लाग्छ म पहिला दुबई नै जानुपर्छ। तपाईको काहीँ गल्फ कन्ट्रिजको टुर छ भने तपाईले भन्नु होला नि त, I think I should go to Dubai first. I have some friends there. त्यहाँ मेरा केही साथीहरू छन्, उनीहरूले पनि केही आइडिया देलान्, त्यसपछि अरूतिर जान पनि सजिलो पर्ला, उनीहरूले चाहिँ कतारमा भएको साथीहरूको नाम देलान्, उनीहरूले हेल्प गर्लान् भनेर होला नि। I think I should go to Dubai first. I have some friends there. मलाई लाग्छ म पहिला दुबई जानुपर्छ, मेरा त्यहाँ केही साथीहरू छन्। ओके, यसमा बानी पार्नु पर्यो आफूलाई हेरेर। नाउ अर्को स्ट्रक्चर छ, I don't think we or I should plus V1। मलाई लाग्दैन हामीले यसो गर्नुपर्छ, मलाई लाग्दैन कि मैले यो गर्नुपर्छ है। यहाँ हेर्नु है, I don't think we should take anything valuable, we might lose it.
मलाई लाग्दैन कि हामीले कुनै मूल्यवान वस्तुहरू बोक्नुपर्छ, त्यो हामीले हराउन पनि त सक्छौँ। We might lose it. अब तपाईँ ट्रिपमा होलिडे मनाउन जाँदै हुनुहुन्छ भने यसरी गरगहना टन्न लाएर हिँड्नुभयो भने त, अथवा चाहिँ ब्यागमा बोकेर हिँड्नुभयो भने यसकै चिन्ता हुन्छ कता होलिडे मनाउने, यसकै चिन्ताले मर्छ मान्छे। ब्याग छोडेर परतिर बिचमा गएर रमाइलो गर्दैछ, एन्ड अरू सब नाचिरहेका छन्, नुहाइरहेका छन्, फोटो खिचिरहेछन्, आफूलाई चाहिँ ब्यागमा त लगभग 1 करोड जतिको सुन पो थियो त हौ मेरो त, अथवा यसलाई नुहाउन पसिन्, यिनीहरू त फुकालेर राखेको छ, नुहाउन भन्दा नि बढी आँखा त्यता गइरहेछ, हरायो कि के भयो कि चिन्ता भयो। त्यसो हुँदा I don't think we should take anything valuable, we might lose it. मलाई लाग्दैन कि हामीले कुनै पनि मूल्यवान वस्तुहरू बोक्नुपर्छ, हामीले हराउन पनि सक्छौँ। यो माइट भनेको हराइजान पनि सक्छ है, might. Okay, now another slide. अब चाहिँ सबै इक्जाम्पल्सहरू I think I should पनि जान्यौँ, I don't think I should पनि जान्यौँ। अब ती सबै I थिङ्कको पनि I don't थिङ्कको पनि इक्जाम्पल्सहरू हेरौँ। 1 number, I think we should buy some guide books. They'll give us a lot of information. Guide book, guide book. कहीँ जाँदा गाइड बुक बोकेको छ भने अथवा तपाईँहरूले टुरिस्टले म्यापहरू बोकेर गाइड बुकहरू बोकेर हिँडिराखेको देख्नुहुन्छ। I think we should buy some guide books. मलाई लाग्छ कि हामीले केही गाइड बुकहरू किन्नुपर्छ। They'll give us a lot of information. ती बुकहरूले हामीलाई प्रशस्तै जानकारीहरू दिनेछन्। Okay, now another. I think we should take a bath regularly. मलाई लाग्छ हामीले नियमित रूपमा नुहाउनुपर्छ। We want to be fresh and healthy. हामी के चाहन्छौँ? फ्रेस र हेल्दी हुन चाहन्छौँ। र मलाई लाग्छ कि हामीले रेगुलर नुहाउनुपर्छ। I think we should take a bath regularly. We want to be fresh and healthy. Okay, now next one. अब तपाईँ हट प्लेसतिर जाँदै हुनुहुन्छ। अब टुरिस्ट भएर जाँदाखेरि त डुल्नु पर्यो नि, गएर छपक्क एउटा होटलमा एसीमा बसेर त काम हुँदैन, डुल्नै गइसकेपछि त घाममा हिँड्नु पर्यो। अब तपाईँ भन्दै हुनुहुन्छ, I think I should take plenty of sun cream. It will be really hot. त्यहाँको वेदरहरू सबै पत्ता लगाइसक्नु भएको छ तपाईँले। अब यसरी अनुहारमा घामले खान्छ, यस्तो जिउमा घामले खान्छ। अब गर्मी ठाउँमा धेरै लुगा लाएर हिँडिँदैन, हल्का लुगा लाइन्छ। यसरी यो जिउमा चाहिँ घामले खाने भयो, अनुहार खाने भयो, यो गोरो अनुहार। भनेपछि सनक्रिम त बोक्नु पर्यो नि। I think I should take plenty of sun cream. मलाई लाग्छ मैले प्रशस्तै पुग्ने मात्रामा चाहिँ सनक्रिम बोक्नुपर्छ। It will be really hot. त्यहाँ त वास्तवमै गर्मी हुन्छ। Okay, now let's see another. अब मलाई लाग्दैन कि भन्नेतिर गयो फेरि। I don't think we should pack too many clothes. Our bags will be too heavy to carry. I don't think we should pack too many clothes. मलाई लाग्दैन कि हामीले धेरै कपडाहरू प्याक गर्नुपर्छ। किन? Our bags will be too heavy to carry. हाम्रो ब्याग रक्स्याक चाहिँ बोक्नलाई एकदमै हेभी हुन्छ। हामीले धेरै कपडा हाल्यौँ भने हेभी हुन्छ ब्याग। र I don't think we should pack too many clothes. मलाई लाग्दैन कि हामीले धेरै कपडाहरू प्याक गर्नुपर्छ। Our bags will be too heavy to carry. हाम्रो ब्याग चाहिँ बोक्नलाई एकदमै गह्रौँ हुनेछ। Okay, now next one. I don't think we should sit so close to the television. मलाई लाग्दैन कि हामी टिभीको एकदमै नजिक बस्नुपर्छ। It's bad for our eyes. यो हाम्रो आँखाको लागि खराब हुन्छ टिभीको नजिकै बस्नु। I don't think we should sit so close to the television. मलाई लाग्दैन कि हामी टेलिभिजनको एकदम छेउमा बस्नुपर्छ। मलाई त्यस्तो लाग्दैन। मलाई हामी टेलिभिजनको एकदम छेउमा बस्नुपर्छ जस्तो लाग्दैन भनेको हो खासमा चाहिँ। It's bad for our health. यो हाम्रो स्वास्थ्यको लागि, आइजको लागि ब्याड हुन्छ। Okay, now let's see another. I don't think we should drink too much alcohol. मलाई लाग्दैन कि हामीले धेरै अल्कोहल पिउनुपर्छ, अथवा मलाई हामीले धेरै अल्कोहल पिउनुपर्छ जस्तो लाग्दैन। It'll harm our health. यसले हाम्रो स्वास्थ्यलाई खराब गर्नेछ। I don't think we should drink too much alcohol. अब त्यहाँ सबैले खाउ खाउ पिउ पिउ भनिराखेका छन्, तपाईँले भन्नुभयो I don't think we should drink too much alcohol. It'll harm our health भन्नुभयो भने के बुझिन्छ त? मलाई हामीले धेरै अल्कोहल पिउनु पर्छ जस्तो लाग्दैन, यो हाम्रो स्वास्थ्यको लागि खराब हुन्छ। Okay, now next one. I don't think I should borrow more money. मलाई लाग्दैन कि मैले धेरै पैसा सापटी लिनुपर्छ। मैले धेरै पैसा सापटी लिनुपर्छ जस्तो लाग्दैन है, होइन? I do not think I should doubt you. मलाई लाग्दैन कि मैले तिमीलाई शङ्का गरिरहनु पर्छ। मलाई लाग्दैन कि मैले तिमीलाई शङ्का गरिरहनु पर्छ, गर्नुपर्छ भनेको मैले तिमीलाई शङ्का गर्नुपर्छ जस्तो लाग्दैन। I do not think I should doubt you. Doubt, शङ्का गर्नु। Okay, and next one. I think I should join English language class. मलाई लाग्छ मैले इङ्ग्लिस ल्याङ्ग्वेज क्लास जोइन गर्नुपर्छ। I think I should join English language class. Okay, 10 number. I think you should prepare for the interview so that you don't fail. I think you should prepare for the interview so that you don't fail. मलाई लाग्छ तिमीले इन्टरभ्यूको तयारी गर्नुपर्छ, त्यसो भयो भने तिमीले फेल गर्दैनौ। I think you should prepare for the interview so that you don't fail. अब तपाईँको इन्टरभ्यू भयो अनि त्यो इन्टरभ्यू लिने मान्छेले अथवा तपाईँलाई सेलेक्ट गर्यो, तर बोसले बोलाएर चाहिँ okay, congratulation, you have been selected, but I think you should improve your English. तर मलाई लाग्छ तिमीले तिम्रो इङ्ग्लिस इम्प्रुभ गर्नुपर्छ। I think you should improve your English. यसरी एक किसिमको सल्लाह नै हो, तर मलाई यस्तो लाग्छ, मलाई यस्तो लाग्दैन है भन्ने खालको सल्लाह। Now let's repeat once. I think I should go to Dubai. मलाई लाग्छ I think I should go to Dubai first. मलाई लाग्छ म पहिलोपल्ट चाहिँ दुबई नै जानुपर्छ।
I don't think we should take anything valuable. त्यस्तो भ्यालुएबल चिजहरू बोक्नुपर्छ जस्तो मलाई लाग्दैन है। I think we should buy some guide books. मलाई लाग्छ हामीले केही गाइड बुकहरू किन्नुपर्छ। I think we should take a bath regularly. मलाई लाग्छ हामीले दिनदिनै नुहाउनुपर्छ। I think I should take plenty of sun cream. मलाई लाग्छ मैले प्रशस्तै सन क्रिम बोक्नुपर्छ, सन ब्लक पनि भनिन्छ। I don't think we should pack too many clothes. मलाई लाग्दैन कि हामीले धेरै कपडाहरू प्याक गर्नुपर्छ, अथवा मलाई हामीले धेरै कपडाहरू प्याक गर्नुपर्छ जस्तो चाहिँ लाग्दैन है। I don't think we should pack too many clothes. Okay, now next one. I don't think we should sit so close to the television. टिभीको एकदमै छेउमा बस्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन है। I don't think we should drink too much alcohol. मलाई लाग्दैन कि हामीले धेरै अल्कोहल पिउनुपर्छ भनेको मलाई हामीले धेरै अल्कोहल पिउनुपर्छ जस्तो चाहिँ लाग्दैन है भनेको हो। Next, I don't think I should borrow more money. मैले धेरै पैसा सापटी लिइरहनु पर्छ जस्तो लाग्दैन। I do not think I should doubt you. मलाई लाग्दैन कि मैले तिमीलाई शङ्का गर्नुपर्छ अथवा मैले तिमीलाई शङ्का गर्नुपर्छ जस्तो मलाई लाग्दैन भन्न खोजेको हो। I think you should join English language class. मलाई लाग्छ तिमीले इङ्ग्लिस ल्याङ्ग्वेज क्लास जोइन गर्नु पर्छ। I think you should prepare for the interview. मलाई लाग्छ तिमीले इन्टरभ्यू प्रिपेयर गर्नु पर्छ। Okay, this is short video on I think or I don't think. Okay, I think, I don't think, you should, I should, he should plus V1. यी दुईटा स्ट्रक्चर्सहरूमा धेरै सेन्टेन्सहरूको हामीले प्र्याक्टिस गऱ्यौँ र यसलाई चाहिँ खै यो त्यति इम्पोर्टेन्ट जस्तो लागेन भन्नुभन्दा पनि यस्तै कुराहरू एउटा भिडियोबाट एउटा कुरा जानियो भने त्यही अनुसार अगाडि बढ्न सकिन्छ नि त। ओके, जस्तो मेरो त अहिले गएर पासपोर्ट लिएर आउनु पर्यो भन्यो एउटाले, पासपोर्ट चाहिँदैन भन्ने तपाईँलाई थाहा छ। I don't think you should take your passport just now. मलाई लाग्दैन कि तिमीले अहिले नै पासपोर्ट ल्याउनु पर्छ। That means you can take tomorrow. भोलि ल्याउन पनि सक्छौ नि। यस्तो खालको कुराहरू सिकियो। यो एकदमै व्यावहारिक छ र यसलाई रिपिट गर्नुहोस्, सिक्नुहोस् राम्रोसँगले।
तिमीलाई रामले कतिचोटि चाहिँ फोन गर्छ? समटाइम्स, कहिलेकाहीँ, यति बोले पनि हुन्छ। Ram calls me sometimes, that means okay. 2 number, how often do you eat meat? तपाईँ मासु कतिको खानुहुन्छ, कतिचोटि वा कतिको भन्ने अर्थमा। वान्स अ विक, हप्तामा एकचोटि। अब तपाईँमा जस्तो छ त्यही भन्ने हो। I eat meat once a week, म हप्ताको एकचोटि मासु खान्छु। Okay, number 2, 3। Number 3, how often do you take a bath? तपाईँ कतिचोटि नुहाउनुहुन्छ, कतिको नुहाउने गर्नुभएको छ? एभ्री मर्निङ, त्यति बोले पनि हुन्छ। I take a bath every morning. Okay. Number 4, how often do you watch television? तपाईँ टिभी कतिको हेर्नुहुन्छ? At least 2 hours a day. At least भनेको कम्तीमा पनि, कम्तीमा पनि दिनमा 2 घन्टा। ओके, तपाईँले at least 2 hours a day भन्ने ठाउँमा मिनिमम 2 आवर्स अ डे भने पनि हुन्छ। Number 5, 5. How often do you drink alcohol? तपाईँ कतिको रक्सी पिउने गर्नुभएको छ? I hardly drink alcohol. Hardly भनेको I never drink alcohol भनौँ भने कहिलेकाहीँ पिए जस्तो पनि लाग्छ। त्यसो हुँदा I hardly drink alcohol भनेको चाहिँ मुस्किलले मात्रै पिउँछु भनेको लगभग म पिउँदिनँ, लगभग म रक्सी पिउँदिनँ। I hardly drink alcohol. Okay. Number 6, how often do you visit your parents? बुवा आमालाई भेट्न कतिको जाने गर्नुभएको छ? कतिचोटि जानुहुन्छ? अब टाढा बस्ने मान्छेले ट्वाइस अ इयर, वर्षको दुईचोटि। But sometimes more than that, तर कहिलेकाहीँ त्योभन्दा पनि बढी। Okay, now let's see other examples. Number 7, how often do you go to work? तपाईँ काम गर्न कतिको जानुहुन्छ भनेर सोधेको। एभ्री डे एक्सेप्ट होलिडे, प्रत्येक दिन जान्छु। एक्सेप्ट होलिडे भनेको बिदा बाहेक। Okay. Number 8, how often does your friend call you? तिमीलाई तिम्रो साथीले कतिको फोन गर्छ? Daily. That means my friend calls me daily. Okay. Number 9, how often does your mother beat you? तिमीलाई तिम्रो आमाले कतिको पिट्नुहुन्छ? नेभर, कहिल्यै पनि पिट्नुहुन्न। She never beats me. उहाँले मलाई कहिल्यै पनि पिट्नुहुन्न। Okay, now let's see again. अब अघि त सिक्ने क्रममा गयो, अहिले क्वेसन साँच्चै कसरी सोध्ने, आन्सर कसरी दिने? Okay, now let's see number 1. How often does Ram call you? Sometimes. He calls me sometimes. Number 2, how often do you eat meat? Once a week. I eat meat once a week. Okay. 3 number, how often do you take a bath? Every morning. I take a bath every morning. How often do you watch television? At least 2 hours a day. कम्तीमा पनि दिनको 2 घन्टा। How often do you drink alcohol? I hardly drink alcohol. म एकदम मुस्किलले, बिरलै, म ड्रिङ्क गर्दिनँ भने पनि हुन्छ alcohol. How often do you visit your parents? Twice a year, but sometimes more than that. 7. How often do you go to work? Every day except holiday. Except बाहेक। How often does your friend call you? Daily. How often does your mother beat you? Never. She never beats me. उहाँले मलाई कहिल्यै पनि पिट्नुहुन्न। ओके, यहाँनिर कतिचोटि अथवा कतिको भन्ने क्वेसनको प्र्याक्टिस हो र यसको आन्सरमा once, twice, thrice, 4 times, 5 times, every day, never, sometimes, frequently, time to time. Okay, यस्तै आन्सरहरू यसमा आउँछ। र please don't forget to subscribe this video, share it to your friends, like and comment. Thanks for watching this video. Good luck.